हेपिएको मान्छेले आज इतिहास लेखेको छ। त्यो तागत तपाईँहरूको, मेरो मावलीहरूको मुरी मुरी धन्यवाद छ। तपाईँहरूले आफ्नो तह र तर्फबाट सहयोग गर्नुभएको छ, दिँदै काम गरिरहनु भएको छ। त्यो पोल्पा झुन्डेहरूलाई म सम्झिन चाहन्छु, जसले भरोसा गरेर पैसा दिएको छ। भलै होला हामी साना भयौँ होला, पार्टी पाँचौँ त भयौँ, तर आज हामीलाई गाली गर्नेहरूको वर्षा छ। मेरो अध्यक्षले लेखेको स्टाटसहरूमा हजारौँ गालीहरू खाएको छ। हिजो त एउटा बिचरा हर्क साम्पाङ सडकमा हिँड्दै गर्दाखेरि खिसीटुली गर्नेहरूको प्रशस्तै प्रशस्तै सङ्ख्या थियो। आज यो देशको पाँचौँ पार्टी भएको छ। हामी इज्जत, तपाईँहरूको मान प्रतिष्ठा, नेपाली जनताको मान प्रतिष्ठा राख्नको लागि यो आज यो धरतीमा छिरेका छौँ, सिंहदरबारभित्र छिरेका छौँ। म तपाईँहरूलाई आह्वान गर्न चाहन्छु र आजैबाट तपाईँहरू हामीसँग धुर पस्दिनुहोस्। त्यो सामाजिक सञ्जालमा डिजिटल युग गरेर हेर्ने साथीहरू धुर पस्नुहोस्। गाली गलत छैन, वैचारिक हिसाबले सक्नुहुन्छ तपाईँहरूले, वैचारिक कुरा राखिदिनुहोस्। सक्नुहुन्न तपाईँहरूले जय माटो जय देश लेखिदिनुहोस्। कसैले सक्नुहुन्न भने गाली कसैले नगर्नुहोला। हाम्रो श्रम संस्कृति पार्टीको तर्फबाट यहाँहरू सबैलाई शिर झुकाउँदै सम्मान गर्छु, शिर खुवाउँदै नमस्कार गर्छु। धेरै म बोल्न चाहदिनँ, किनकि म तपाईँहरूको बिचमा मेरो अध्यक्षले लिएर आउने अवसर पाएँ। यसको लागि मैले धेरै पहल गरेको थिएँ। आशा दिदीलाई भुरि भुरि धन्यवाद छ। आशा दिदी पनि यहाँ अतिथिको रूपमा हुनुहुन्छ, उहाँले जोड गर्दै हुनुहुन्थ्यो, त्यहाँ त यस्तो फ्यामिली छ है, जानुपर्छ भन्दै हुनुहुन्थ्यो। मैले चाहिँ अनुरोध गरेको थिइनँ, तर अध्यक्ष हाम्रो धरानको जसले रोङमाङहरूको सन्तान दिनेश रोङमाङले यो पार्टीमा लाने अवसर दिनुभयो। हर्क साम्पाङले राई चिन्दैन थियो, हेपिएको मान्छेले आज इतिहास लेखेको छ। त्यो तागत तपाईँहरूको, मेरो मावलीहरूको मुरी मुरी धन्यवाद छ। तपाईँहरूले आफ्नो तह र तर्फबाट सहयोग गर्नुभएको छ। एउटा म भोलि मान्छे, म धेरै भन्दिनँ। वर्षौँ मेरो रगत र पसिनाहरू जुन पार्टीमा खर्चेको थिएँ, तर त्यहाँको कार्यकर्ताहरूले पनि मलाई साथ दियो। जति मैले मेरो भावनाहरू पोखेको थिएँ, आज श्रेष्ठता हासिल गरेर यो देशको एउटा असल मान्छेहरूको आवाजहरू बुलन्द गर्ने अवसर मलाई प्राप्त भएको छ। मान्छेहरू कोही कलाकारहरूले पनि यसरी आँसु बगाउन सक्दैन, जुन भनेको मान्छेसँग भावना हुन्छ। जो हर्क साम्पाङ जसले मलाई राम्ररी चिन्नु सक्नुहुन्न थियो, धेरै मान्छेहरूले उहाँलाई सल्लाह सुझाव दिनुभयो, एउटा इमान्दार मान्छे छ, त्यसलाई टिकट they अनि जितेर भोजपुरबाट आउँछ भन्नुभएको थियो। त्यो सबैलाई यहाँबाट सम्झिन चाहन्छु। इमान्दार मान्छेहरू तपाईँहरू सबैजना लाग्नुभयो। अहिले त डिजिटल युग छ, तपाईँहरूले मलाई हेरिरहनु भएको छ। भोजपुरीहरूलाई यो मेरो मावलीहरूको तर्फबाट धन्यवाद दिन चाहन्छु। विदेशमा बसेर तपाईँहरूले पसिना आँसु बगाइरहनु भएको छ। दिन दिन मान्छेहरूले आफ्नो सन्तानहरू सम्झिँदै काम गरिरहनु भएको छ। त्यो पोल्पा झुन्डेहरूलाई म सम्झिन चाहन्छु, जसले भरोसा गरेर पैसा दिएको छ। भलै होला हामी साना भयौँ होला, पार्टी पाँचौँ त भयौँ, तर आज हामीलाई गाली गर्नेहरूको वर्षा छ। मेरो अध्यक्षले लेखेको स्टाटसहरूमा हजारौँ गालीहरू खाएको छ। हिजो त एउटा बिचरा हर्क साम्पाङ सडकमा हिँड्दै गर्दाखेरि खिसीटुली गर्नेहरूको प्रशस्तै प्रशस्तै सङ्ख्या थियो। आज यो देशको पाँचौँ पार्टी भएको छ। हामी इज्जत, तपाईँहरूको मान प्रतिष्ठा, नेपाली जनताको मान प्रतिष्ठा राख्नको लागि यो आज यो धरतीमा छिरेका छौँ, सिंहदरबारभित्र छिरेका छौँ। म तपाईँहरूलाई आह्वान गर्न चाहन्छु र आजैबाट तपाईँहरू हामीसँग धुर पस्दिनुहोस्। त्यो सामाजिक सञ्जालमा डिजिटल युग गएर हेर्ने साथीहरू धुर पस्नुहोस्, गाली गलौज छैन, वैचारिक हिसाबले सक्नुहुन्छ तपाईँहरूले, वैचारिक कुरा राखिदिनुहोस्। सक्नुहुन्न तपाईँहरूले जय माटो जय देश लेखिदिनुहोस्, कसैले सक्नुहुन्न भने गाली कसैले नगर्नु होला। यो आह्वान गर्न चाहन्छु। म भावनात्मक मान्छे हो, किनभने मसँग पीडाहरू धेरै छ, मसँग दुःखहरू धेरै छ। मेरो प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्रीलाई थाहा छैन होला गाउँ बस्तीहरूमा कसरी मान्छेहरूले जीवन गुजारा गरिरहेको छ। बिचरा नेपालीको आयु सरदर सायद 65-70 वर्ष होला। आज उहाँले वृद्धहरूले पाइरहेको वृद्ध भत्तालाई 75 वर्ष पुर्याउनु भएछ। त्यसको लागि उहाँहरूलाई मुरी मुरी शुभकामना छ। तपाईँहरू त सहरमा बस्नुहुन्छ, तपाईँहरूको त सबै चिज होला, तर दूर दराजमा भएको, कर्णालीमा भएको, जसको जौको सातु खान नपाएको, जौको खोले खान नपाएको, जस्तो शङ्ख सभामा बसेको मान्छेहरूले पिठोको, कोदोको पिठोको खोले खान नपाएको वृद्धहरूले तपाईँहरूलाई के गर्नेछ? धेरै कुरा राख्न चाहदिनँ, धेरै कुराहरू राख्ने इच्छा हुँदै हुँदै पनि मेरो आदरणीय अध्यक्ष भोलिको हामी बैठकको तयारी पनि गर्नु छ। अध्यक्षले पनि आफ्नो कुराहरू तपाईँहरूको बिचमा राख्नुहुनेछ। तपाईँहरूले मलाई यो नसम्झिनुहोस् यो रुन्चे मान्छे भनेर, किनभने मान्छेसँग भावना हुन्छ। तपाईँहरूको बिचमा फेरि पनि म आफ्नो परिवार भएको हिसाबले हुने नै छु। जय माटो जय देश, नमस्कार।
धन्यवाद। आफ्ना महत्त्वपूर्ण आफ्ना स्वागत मन्तव्य राखेर भावुकताका साथ उहाँले आफूले जुन किसिमले श्रम संस्कृति पार्टीमा आबद्ध भएर यो प्रतिनिधि सभाको सदस्यमा निर्वाचन हुनलाई उहाँले धेरै दुःख गर्नुभयो। उहाँले मात्र नभएर म यहाँ नाम लिन चाहन्छु, नाम लिँदाखेरि कतिको नामहरू छुट्न सक्ला। मैले यो किनभने यो उद्घोष गर्दाखेरि उहाँहरूको नाम लिनुपर्छ भन्ने मलाई लागिआउँदाखेरि यो उद्घोष गर्न गइरहेको छु। यसै गरी मेरै सामने छ
क्यामेरा अफ गर्नु पर्यो एकचोटि पकाउनु।